नमस्कार, म एकराज कार्की, राज कार्की, यो न्युयोर्कको अमेरिकाबाट। मेरो आज आठौँ दिन मैले यात्रा सुरु गरेको छु। 100 दिन अनि 100 भिडियोहरू भनेको हरेक दिन एउटा भिडियो 100 दिनसम्म पस्किने भनेको छु। आज मेरो आठौँ दिन हो है त। सबैलाई सुरुमै म परिक्रमा गरेर 3 फन्का घुमेर यो भिडियो हेर्नुहुने समस्तको हृदयमा म बास गर्न सकेको हुँ र तपाईँ पनि मेरो हृदयमा बास गर्न सक्नुभएको होस्। परमात्मा, पवित्र आत्मा, परमेश्वर, भगवान, सबै नामहरू जे जे जस्ता छन्, जिसस, अल्लाह जो जो छन्, उहाँहरूले तपाईँहरूको आत्मामा बास गरेको होस् र मेरो पनि आत्मामा बास गरेको होस्। त्यति भन्दै म तपाईँहरूलाई नमन गर्न चाहन्छु। सर्वप्रथम पृथ्वी शान्ति, सम्पूर्ण शान्ति, रोग शान्ति, कोरोना भाइरस शान्ति, सबै कुरा शान्ति है, सबै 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 शान्ति, सबै शान्ति, सबै शान्ति, सबै शान्ति, सबै शान्ति। सूर्य भगवान पनि अगाडिपट्टि उदाउन लाग्नु भएको छ। अब आजको प्रस्तुति कसरी भनौँ, मलाई भन्नलाई डर पनि लागिरहेछ होइन। अब धेरै जान्ने पनि भयो भन्न लाग्लान्, यो किरा पठेङ्ग्रा एउटा सानो जन्तु के साह्रो उफ्रिन थाल्यो हो यो भन्लान्। मलाई कस्तो लागिरहेछ भने यो आठौँ भिडियोमै म यसरी चर्केर यति साह्रो भनौँ न सत्यता बोल्न लागेँ भने मेरा 90, 95, 98, 99, 100 भिडियो म कस्तो दिने होला त, म रहन्छु त भन्नेमा लागिरहेछ है। यसलाई गहिरो तरिकाले बुझ्नु होला। एउटा ज्ञानको उदय भएको छ, एउटा नवीन कार्यको उदय भएको छ, एउटा भाइचाराको उदय भएको छ। अब कलियुगमा एउटा राम्रो सन्देश बनेर भाइरस, कोरोना भाइरस आएको छ। यस्तो मिठो वातावरण बनाएको छ कि यो जस्तो मिठो वातावरण म 40 वर्ष 8 महिनाको भएँ, अहिलेसम्म देखेको थिइनँ। यति राम्रो, यति राम्रो सन्देश बोकेर आउने कुरा मैले केही देखेको छुइनँ। यो कोरोना भाइरस त अब यहाँ अहिले विभिन्न भिडियोहरू बनेका छन् बजारमा अहिले है, कोही खेती गर्नलाई, कोही कमाउनको लागि, कोही साँच्चै सन्देश दिनको लागि र कोही चाहिँ अब भनौँ न यसमै रमाउनको लागि। हामी सबै त्यही छौँ, पापको संसारमा छौँ, त्यसले गर्दा पापी हौँ हामी। पापभन्दा माथिको कुरा त गर्नै सक्दैनौँ हामी। मै गरिरहेको छुइनँ, म पापमै छु। मैले कति लाखौँ पाप गरेको छु, तपाईँले हजारौँ पाप गर्नुभयो होला वा तपाईँले करोडौँ पाप गर्नुभयो होला, तपाईँलाई पनि थाहा छ। त्यस्तै मैले अहिले सबै उदाङ्गो गर्ने हो भने त तपाईँहरूले मलाई छिछि दूर दूर पनि गर्नुहोला र सबै राम्रो कुरा मात्रै भन्ने हो भने तपाईँहरूले मलाई परमात्मा पनि मान्नुहोला। तपाईँलाई पनि म परमात्मा मान्छु, म त्यसबाट मैले फरक भनेको छुइनँ है। म पनि 9 महिना गर्भमै बसेर आएको, तपाईँ पनि गर्भमै बस्नुभएको, आमाको पेटबाटै झरेको हामी सबै। त्यसले गर्दा ती सम्पूर्ण आमाहरूलाई एकचोटि नमन गर्न चाहन्छु। एउटा ज्ञानको उदय भएको छ, एउटा ज्योतिको उदय भएको छ। हामी फेरि बिउजिने क्रममा छौँ। अब कोरोना भाइरस तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सन्देश, यो कोरोना भाइरस अहिले जगतमा आइरहँदाखेरि भनाइ छ, चाइनाबाट सुरु भयो, चोट चाइनालाई परेको छ। चाइना अब उठ्न नसक्ने अवस्थामा जानेछ, त्यो एकदम सिद्ध कुरा हो। अब चाइना जति उदाएको थियो 20औँ 30औँ वर्षमा, अब चाइनाको लागि अस्तित्वमा गाह्रो हुनेछ बच्नको लागि। तर उसको पनि आत्माले शान्ति मिलेको होस्, उसले पनि राम्रो पाठ सिकेको होस् र उसको पनि अब भनौँ न परमात्मासँग नजिक हुने कार्यमा अगाडि बढोस्, म त्यही चाहन्छु। विश्वलाई हाँक्न, जसरी घरलाई हाँक्न एकजना लिडर चाहिन्छ, विश्वलाई हाँक्न पनि लिडर चाहिन्छ। अहिले जुन लिडरसिपको काम अमेरिकाले गर्न खोजिरहेको थियो, हिजो कालान्तरदेखि गरिरहेछ। किनभने यहाँ विद्वान त्यस्ता टाउकाहरू भएका मान्छेहरू जसले चाहिँ 50 वर्ष, 100 वर्ष, 500 वर्ष, 1000 वर्षको नीति लिएर अगाडि बढ्नुहुन्छ, त्यो यो भूमिमा रहेछन् क्या। भनौँ न शिक्षित मान्छे भनौँ। अब शिक्षित भनेको तपाईँहरूले पढाइ लेखाइ डिग्री गरेको भन्ने सोच्नुहुन्छ होला, तर शिक्षित दिमाग भएका भनेको जसले चाहिँ पछाडिको बाटो पनि देख्न सक्छ, ती मान्छेहरू चाहिँ अमेरिकाले राखेका छ अधीनमा। र लिडरसिप जुन देखायो कोरोना भाइरस आउँदै गर्दाखेरि विश्वमा उसले चिनेका, उसले मानेका, उसले गनेका, उसले हेपेका, उसले भनौँ न खुसी पारेर राखेका साथी देशहरूलाई उसले यो बेला लक गर, देशलाई बन्द गर, बाँच्न लगाऊ, तिम्रा जनता बाँचे, तिम्रो देश बाँच्यो, अर्थात् अमेरिका बाँच्यो भने संसारमा फेरि नवीन कार्य गर्नलाई त हामी उदाउने नै छौँ नि भन्ने जुन सन्देश लिएर अमेरिकाले लिडरसिप देखाएको छ, त्यसको लागि पनि मेरो नमन गर्न चाहन्छु। उहाँहरूले लिएको अहिलेको यो जुन छ, विश्व ग्लोबमा भनौँ न पृथ्वीमा जुन खालको उहाँहरूले समाचार दिएर चाहिँ सम्पूर्ण देशहरूलाई बचाउन लागिरहनु भएको छ, हामी बचाउन त सक्दैनौँ। यो परमात्माको निहितमा बनेको हो भने हामी बचाउन त सक्दैनौँ, हामी त मानव हौँ। तर जति क्षति हुनुपर्ने हो त्यति नहोस् भन्न मात्रै चाहिरहेको हो है। त्यसले गर्दा लिडरसिप अबको दिनमा अमेरिकाले हिजो पनि लिएको थियो, अब पनि लिनेछ र भोलिको दिनमा पनि लिनेछ। तर मेरो भनाइ के छ भने यसले चाहिँ राम्रो सन्देश ल्याओस्, विश्वमा शान्ति ल्याओस्, शान्ति प्रकट गरोस्, भाइचारा बढोस्, प्रेम बढोस् है, आत्मीयता बढोस्। जुन भगवान्ले सृष्टि गर्दाखेरि परमात्माले परम भनौँ न पवित्र आत्माले, जिससले, अल्लाहले चाहिँ जे सोचेर बनाउनु भएको थियो पृथ्वी, जो जो हुनुहुन्छ है तपाईँहरूको मनमा भगवान्, म यो त्यो भन्दिनँ, वा हाम्रा हिन्दू धर्महरूले को कोले को को गुरुहरूले के के भन्नुभएको छ, राम, सीता, गीता, शिव, ब्रह्मा, विष्णु को को हुनुहुन्छ, उहाँहरूले जे भन्नुभएको थियो, जे को लागि सृष्टि गर्नुभएको थियो, यहाँनिर अन्धकार पनि छ, उज्यालो पनि छ, अर्थात् ज्ञान पनि छ, अज्ञानता पनि छ। वा भनौँ न श्रीमान श्रीमती भनेको आधा आधा हुन्। भनौँ न जसरी हाम्रो एउटा कथालाई लिन चाहन्छु, शिव र पार्वती भनेको आधा आधा भनेर देखाइन्छ, हो आधा आधा शक्ति हो। त्यो आधा शक्ति नै अन्धकार पनि हो, पाप पनि हो, शैतान पनि हो। त्यो अर्को आधा शक्ति पनि कुनै कुनै बेला रूप परिवर्तन गर्दाखेरि अन्धकार पनि हो, पाप पनि हो, शैतान पनि हो, र तिनै भगवान पनि हुन्। त्यो गेम भइरहेछ कि सृष्टिमा आधा, किनभने हामी आधामा छौँ, आधा नेगेटिभ शक्ति, आधा पोजिटिभ शक्ति। अनि त्यही पोजिटिभ शक्ति कहिले नेगेटिभ भइदिन्छ, फेरि उता अर्को नेगेटिभ शक्ति पोजिटिभ भइदिन्छ। यता पोजिटिभ हुँदा उता नेगेटिभ हुन्छ, उता नेगेटिभ हुँदा यता पोजिटिभ हुन्छ, भएको त्यति हो। तर त्यो दुइटाको जब मिलन हुन्छ, त्यो मिलन नै, यो मिलन भनेको हात जोड्नु पनि मिलन हो है। हामीले यसरी हात जोड्नुमा यसका वैज्ञानिक कारण धेरै छन्। म यो सानो सानो भिडियो पस्केर तपाईँहरूलाई म सबै कुरा बताउन सक्दिनँ। मैले भने त एउटा ज्ञानको उदय भएको छ। यो कोरोना भाइरसले ल्याएको सन्देशले अहिले जुन रूपहरू लिइरहेछ विश्व ग्लोबमा, एकदमै मिठो सन्देश बोकेर आएछ, जसले हाम्रा बिजी भएका बुवालाई भनौँ, सधैँ काममा दौडिरहने, घरको लागि जुटाउने आमा बुवा, अहिले त आमाहरू पनि घरबाट गृहिणीको काम छोडेर बाहिर काम गर्नुहुन्छ। मेरो श्रीमती बाहिरको काम यति धेरै गर्छिन् कि कमाएर उनी ल्याउँछिन्, भनौँ न अहिले 4-5 वर्ष भयो उनी कमाएर ल्याउँछिन्, म घर व्यवस्थापन गर्छु। मैले अरू सम्पूर्ण सृष्टि उनको लाग्नुपर्ने, व्यवसायमा गर्नुपर्ने, लड्नुपर्ने, मिलाउनुपर्ने, खट्नुपर्ने र हामीले उनले गरेको नवीन कार्यमा मैले साथ दिएको छु हरेक कुरामा, भनौँ न फाइनेन्सियल, एडभर्टाइजिङ, भनौँ न अब तपाईँको ट्याक्स फाइल, यी सबै के के कुराहरू छन्, म पछाडिबाट काम गर्छु र म घरलाई हेर्छु। मेरा दुईवटा बच्चा, मेरा बुवा आमा, मेरा नातागोता, सम्पूर्ण कुराहरूलाई म हेर्छु। उनी खट्नमा गइरहेको छन् अहिले। त्यही भएर संसार परिवर्तन छ। उनी गर्छिन् बाहिर, म भित्र गर्छु। काम त एउटै हो नि, ताल त एउटै हो नि। भन्नाले उनी बल दौडाउँछिन् फुटबलको चौरीमा, म किप्पर भएर समाउनलाई उनको रक्षात्मक अरू प्रतिद्वन्द्वीले हानेका गोलहरूलाई समाउन कोसिस गरिरहेको छु। अब यो कसरी वर्णन गर्ने, सानो भिडियोमा म पस्किन खोजेको छु। त्यसले गर्दा के भन्छु भने ज्ञानको उदय भइसकेको छ। कोरोना भाइरसले राम्रो सन्देश लिएर आएको छ, अमेरिकाले लिडरसिप देखाइसकेको छ, चाइनाले नराम्रो काम गरेको थियो त्यसबाट पाठ सिक्नुपर्छ। अमेरिका सधैँ नम्बर 1 थियो, रहिरहनेछ। उसको पारदर्शिता यति विशाल छ कि हामी भोलिको लागि सोध्छौँ, उसले 500 वर्ष, 5000 वर्ष, 50,000 वर्ष पछाडिको लागि सोध्छ होला। परमात्माले त परमात्माको कुरा गर्नुहुन्छ भने त पवित्र आत्माको कुरा गर्नुहुन्छ, उहाँले त त्यसमा कुनै बिर्को नै छैन। उहाँले त कहिले सोच्नुहुन्छ हुन्छ मात्र यो पृथ्वी बनाइदिनु भयो, हामीलाई बनाइदिनु भयो, गर बाबु तिमीहरू अन्धकारसँग रमाउँछौ कि उज्यालोसँग रमाउँछौ? अन्धकार पनि दिनुभएको छ, उज्यालो पनि दिनुभएको छ, रात पनि दिनुभएको छ, दिन पनि दिनुभएको छ। हामी रातमा भर्सक सुत्छौँ, दिनमा हामी भर्सक नाच्छौँ है, भनेको कार्य गर्छौँ। त्यसले गर्दा यो भिडियोबाट म सम्पूर्ण भन्दिनँ, नवीन कुरा लिएर आएको छ कोरोना भाइरसले। यसले मिठो सन्देश दिएको छ। जुन आमा बुवा रात दिन पैसा कमाउन, खट्न, घर व्यवहार चलाउन, छोराछोरीलाई शिक्षा दिनको लागि देश विदेश कुना कन्दरामा गइरहनु भएको थियो होइन, ती आमा बुवा अहिले भर्सक सबैका प्रायः जो फर्किन पाउनुभयो, जो भनौँ न जो आफ्नै घरको छेउमा दोकान गर्नुहुँदै थियो, खेती गर्नुहुँदै थियो, बजार व्यवसाय गर्नुहुन्थ्यो, जागिर गर्नुहुन्थ्यो, उहाँहरू फर्केर आउनु भएको छ। अहिले नफर्के पनि भर्सक उहाँहरू एकै ठाउँमा हुनुहुन्छ। यस्तो दिन कहिले आएको थियो तपाईँको जन्ममा भन्नुहोस् त? एउटा सानो कोरोनाले एक मच्छर आदमीको हिजडा बना देता है। मलाई तपाईँको त्यो मुभीमा, हिन्दी मुभीमा हाम्रो नाना पाटेकरले भनेको कुरा कस्तो मिठो लाग्यो क्या अहिले। एक भाइरस, एउटा भाइरसले विश्व हल्लाइदियो। तपाईँको तन यसरी हल्लाइदिएको छ, तपाईँको मन विश्वलाई हल्लाइदिएको छ एउटा भाइरसले। त्यो कसले पठाएको हो? पक्कै परमात्माको खेल हुनुपर्छ है यो। कि चाहिँ अन्धकारको खेल हुन्छ, पापीको शैतानको खेल हुनुपर्छ, कि चाहिँ परमात्माको हुनुपर्छ, कि उज्यालो दीपको हुनुपर्छ, कि चाहिँ अन्धकारको हुनुपर्छ। त्यसले गर्दा यो सन्देश आइसकेको छ, यसबाट बिउजिसकेका छौँ। हिजो आमा बाउसँग हामी काखमा नबसेका, अब 14 दिन बस्नु भनेर भनिसक्यो, सरकारले भनिसक्यो, नेपालमा भनिसक्यो, अमेरिकामा भन्न अब कतिवटा स्टेटमा भन्दैछ, अब भन्छ। इटालीमा त दहनीय छ अवस्था। तर नडराउनुहोस्, यसले सबै सखा पार्दैन। तपाईँ संयमित हुनुभयो, हात धुनुभयो, मास्क लगाउनु भयो, घरबाट बाहिर जानु भएन भने र तपाईँलाई रोग चेपेको छ भने तपाईँको घरका मान्छे मर्छन्, तर अर्को फलानालाई, अर्का छिमेकीलाई, अब आफन्तलाई त सरेन नि। हो, यही भन्न खोजेको, जति सक्दो धेरै बचाउँ भन्न खोजेको है। जति सक्दो धेरैलाई बचाइयो भने भोलि नवीन कार्य त हुन नै लेखेको छ, हुन्छ नै। र यो कारणले गर्दा अब विश्वले पाठ सिकेन भने पनि ज्ञानको ज्योति फैलिसकेको छ, ज्ञानको ज्योति आइसकेको छ, यहाँ ब्रह्माण्डमा टेकिसकेको छ, हाम्रो धरतीमा टेकिसकेको छ। त्यो कुराहरूले ती कुराहरूलाई नबुझेकालाई पनि बुझाउनेछ। मेरो सन्देश यति नै हो। यहाँभन्दा म बेसी बोलिनँ, किनभने मैले भने त अझै मलाई आज आठौँ दिन हो भनेको अझै मेरो 92वटा खुड्किलो टेक्नु छ। म आठौँ खुड्किलोमा आएको छु। मैले सुरुमै भनेको छु तपाईँहरूलाई सन्देश लिएर आउँदा म शिशु क्लासबाट मैले यात्रा गरेको हुँ। शिशु क्लासमा यात्रा गर्ने मान्छे भनेको उसलाई केही पनि आउँदैन, नाकमा सिँगानको डल्लो यस्तो झुन्डिरहेको हुन्छ, आँखामा कचेरा हुन्छ है, मुखभरि खाएको कुराहरू लागिरहेको हुन्छ, दाँत नमोलेको हुनसक्छ, कपाल नकोरेको नकाटेको हुनसक्छ, कट्टुमा पिसाब फेरिरहेको हुनसक्छ, टट्टी लागिरहेको हुनसक्छ, हातखुट्टा नधोएको हुनसक्छ। हो त्यस्तै हो म पनि आज आठौँ दिनमा त छु, अहिले नै मलाई नतौलिनु होला, तर पनि मैले भनेको कुराहरू आँखा चिम्लेर सुन्नु होला त। म सत्य बोल्दैछु कि म असत्य बोल्दैछु, म पाप बोल्दैछु कि म धर्म बोल्दैछु, म ज्योति बोल्दैछु कि म चाहिँ शैतान बोल्दैछु त, म राक्षस बोल्दैछु त, ममा के भावना आएका छन् त्यसलाई तपाईँहरूले आँखा बन्द गरेर सुन्नुभयो भने आठौँ भिडियोसम्म पहिलो सुन्नुहोस्। सुन्ने बुझ्ने मान्छेले त पहिलोबाटै बुझ्छ, हेर्नुहोस् है। दोस्रो सुन्नुहोस्, दोस्रो सुन्ने मान्छेले त चाह्यो भने दोस्रोमै अड्केर ऊ ब्रह्माण्ड देख्न सक्छ, जसरी म देखिरहेको छु अहिले। तेस्रोसम्म जानुभयो भने सुन्नुहोस्, तर मैले भन्न खोजेको हरेक एक एक भिडियोले तपाईँलाई बिउजाउन, मलाई त बिउजायो भने तपाईँलाई बिउजाउन पनि सहयोग गर्नेछ। म यो भनेको छुइनँ कि म चाहिँ अचम्मको मान्छे हुँ, म जादु गर्नेछु, भोलि के गर्नेछु, तपाईँहरूको सम्पूर्ण रोग निको पार्नेछु, तर त्यो होइन। मैले भनेको छु जो सुसाइड गर्न लाग्नु भएको छ, जो आत्महत्या गर्न लाग्नु भएको छ, उहाँ गर्नेहरूले कृपया मलाई मर्नुभन्दा 1 मिनट अगाडि मलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्। तपाईँलाई मैले रोक्न सकिनँ, तपाईँका दलिद्रता, तपाईँले के समस्याले कारणले तपाईँ झुन्डिन कोसिस गरिरहनु भएको छ त्यो फुकाउन सकिनँ भने यो ममा आएको पवित्र आत्मा, परमात्मा, भगवान्, ज्योति जे पनि छन् नि, त्यो कुराको ममा केही पनि रहने छैन। मलाई जसरी उहाँले दिइरहनु भएको छ, म कार्य गर्नको लागि अगाडि बढ्नलाई आएको छु। यदि मैले गरेर देखाइनँ भने म जस्ता राम, सीता, गीता, गोपाल त 7 अरब छन् अरे यो संसारमा, उहाँले अर्कोलाई चयन गर्नुहुन्छ। मलाई जागिर दिनुभएको छ, म जागिरमा खटिरहेको छु। अब यो मेरो नरोकिने, स्टप नहुने, नरोकिने मेरो यात्रा हो। म अहिले पनि भन्दैछु, म आधा मात्रै हुँ है, म आधा हुँ, मसँग आधा शक्ति छ, मेरो श्रीमतीसँग आधा शक्ति छ, उनीसँग पोजिटिभ शक्ति छ, मसँग नेगेटिभ शक्ति छ, मसँग पोजिटिभ शक्ति छ, उनीसँग नेगेटिभ शक्ति छ, दुइटै छ क्या। हामी कुन बेला पोजिटिभ शक्ति भनेको सकारात्मक देखिन्छ, ज्योति देखिन्छ, कुनै बेला अन्धकार देखिन्छ। ममा पनि कुनै बेला अन्धकार देखिन्छ, कुनै बेला राम्रो देखिन्छ। तर हामी दुईजना जब मिल्छौँ, आधा आधा शक्ति एक शक्ति हुन्छ, त्यही नै हो। तपाईँ पनि मा पनि त्यही छ, तपाईँको श्रीमतीमा पनि त्यही छ, तपाईँको श्रीमानमा पनि त्यही छ। तपाईँहरू आधा आधा भएर बसिरहनु भएको छ। जब एक हुन्छ, एक नै त्यही सबैभन्दा सृष्टिको सुरुवातै त्यहाँबाट हुन्छ। म यसलाई अहिले यति यहाँभन्दा बेसी बोलिनँ है, अबका दिनहरूमा फेरि बोल्दै जानेछु। तपाईँहरूमा कुनै अनुत्तरित प्रश्नहरू छन्, मैले दिन नसकेका प्रश्नहरू छन्, उत्तरहरू छन् भने मलाई सोध्नुहोला। कसैले दिन नसकेका उत्तरहरू प्रश्नहरू छन् भने मलाई म बाटोमा तेर्साउनु होला। म त्यसलाई भित्रसम्म पुगेर म तपाईँको कण कण भनौँ न, यत्रो विशाल फाल्नु होला मलाई प्रश्न, त्यसको भित्र छिरेर म कण निकालेर तपाईँको हातमा राखिदिने म कोसिस गर्नेछु। तर समय लाग्छ है। मैले भने त म जादु गर्न आएको होइन, तपाईँले गरे जस्तै गर्नेछु। म आफ्नो कर्म गर्दै जानेछु, म आफ्नो कुराहरूलाई लाँदै जानेछु। तर मेरो भनाइ के छ भने म 40 वर्ष 8 महिनासम्म मेरो जीवनमा काहीँ न काहीँ ठोकिनुभएका, मलाई काहीँ न काहीँ झस्काउनु भएका, मलाई काहीँ न काहीँ कान निमट्नुभएका, काहीँ न काहीँ मलाई सन्देश दिनुभएका, मैले नाम लिनु भने त मसँग त लाखौँ छन् है। सर्वप्रथम म जन्मेको थलो नेपालको झापा चन्द्रगढी पतुवाडी भन्ने ठाउँलाई म नमन गर्न चाहन्छु। त्यहाँ मैले 16 वर्षसम्म ती खोला, ती भुल्के जङ्गल, ती खर्दाखाल, ती पारीखेत, ती निलोदह, ती तित्रीका रुख, ती आरुका रुख, ती आँप कटहरका रुखहरू, त्यहाँ मैले स्कुलमा बिताएको श्री पदु जनज्योति मावि, त्यहाँ वरपर रहनुहुने मेरा सम्पूर्ण साथीहरू, मेरा बाला सखाहरू, मेरा मावली घर होइन, अब मेरो आमा, मेरो घर, मेरो 16 वर्षसम्म सुतेको खाटहरू, ती सबै त्यो यात्रा गर्दै काठमाडौँ आएर भेटेका मेरा साथीहरू, जसमा मलाई देवज्ञामी भन्ने हुनुहुन्छ, उहाँलाई धेरै सम्झन चाहन्छु। मिलन श्रेष्ठ हुनुहुन्छ, उहाँलाई धेरै सम्झिन चाहन्छु। खेम लकाई हुनुहुन्छ, गणेश ढकाल हुनुहुन्छ, त्यस्तै नाम लिनु भने त कति हुनुहुन्छ हुन्छ। अब मेरा आफ्नो घर परिवारको त नामै लिन्न म, किनभने मेरा 5जना दिदीहरू त मेरा त सबैभन्दा ठुला गुरुहरू हुन्। मेरो भाइ त मेरो झन् ठुलो गुरु हो, म आफै भइहालेँ। मेरा बाबुआमाको त कुरै नगरौँ। मैले भने त यी पवित्र आत्माहरू कति छन्। त्यस पछाडि म हायतमा पुगेँ, हायत होटलमा त्यस्तै छन्। अर्को एउटा कुरुवाथाई भन्ने रेस्टुरेन्ट थियो, बानथाई भन्ने थियो। त्यस पछाडि HMTTC भनेको न्याथममा गएर पनि पढेँ, त्यहाँ पनि छन्। भनौँ न कलेजमा गएँ, त्यहाँ पनि छन्। बहराइन पुगेँ, त्यहाँ छन्। सम्झिने लायकका त कति छन्। त्यस पछाडि फेरि म पुगेँ साइपान भन्ने ठाउँमा पुगेँ, साइपानमा कति हुनुहुन्छ। त्यस पछाडि जापान पुगेँ, जापानमा कति हुनुहुन्छ होइन। त्यस पछाडि म नेपाल गएँ, मेरो श्रीमतीलाई भेट्टाएँ, श्रीमतीसँग मैले विवाह गरेँ। अब त्यस पछाडि मैले आफै सृष्टि गरेका मेरा दुईवटा छोरा छन्। ती दुईवटा छोराहरू त अब यस्ता छन्, म कसरी वर्णन गरौँ होइन, उहाँहरूको आफ्नै चमत्कार आफै गर्नुहुनेछ। अहिले म मेरा बाबाआमालाई अमेरिकामा ल्याएर सँगै बसिरहेको छु। म जस्तो पुत्र त नि भाग्यमानी पुत्र त को होला र।
म त्यत्रो यात्रा गरेर एउटा पहतुबारीबाट जन्म भएर म यात्रा गरेको, अहिले अमेरिकाको न्युयोर्क रचेस्टर पेनफिल्डमा बसेर बाबामासँग बसेर सद्गतमा कुरा गर्न पाउनु, उहाँहरूसँग मिठो वचनहरू कुरा पस्कनहरू पाउनु, उहाँहरूका आत्माहरू सुन्न पाउनु, यो भन्दा भाग्य थाल्ने त म के ठान्छु र। अनि त्यस पछाडि अमेरिका आएँ, अमेरिकाका पनि चारवटा स्टेटमा बसेर अहिले यहाँ आइपुगेको छु। मसँग यो यात्रामा भेट हुने कम्पनी, स्टाफ, अरू अरू जातका, अरू अरू विभिन्न रङका होइन, ती मान्छेहरू त कति हुनुहुन्छ, सबैलाई म सम्झेर नमन गर्दै आजको लागि मैले यो भिडियो यतिमै राखेँ। ती सबै तपाईँहरूबाट बनेको मान्छे हुँ है म, अरू कुनै फरक होइन। तपाईँहरूले बनाउनु भएको, तपाईँहरूले गजगजाउनु भएको। मसँग रमेश श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ त मेरो हृदयमा हुनुहुन्छ, या हयात रिजेन्सी काठमाडौँबाट यात्रा गर्नुभएको मान्छे अहिलेसम्म हुनुहुन्छ। नाम म भरे भोलि प्रकाशित गर्छु है त, म यसलाई मिठो पारेर राम्रो तरिकाले मेरो नामावलीहरू आउनेछ। त्यो तपाईँहरू सबैजना मेन्टर हो है त, मेरो मेन्टर हो, मेरो मेन्टर हो, मेरो मेन्टर भनेको गुरुहरू हो। मलाई कान निमट्ने, झकझकाउने, ए राज तैँले धेरै बोलिस्, ए एक राज तैँले धेरै बोलिस्, ए ठुले, ए राज, ए ठुलो भाइ, ए एके भन्ने त कति हुनुहुन्छ। मलाई विभिन्न नामले पुकार्नु भएको छ। अहिले नामहरू पुकार्ने क्रममा त कति छन्, सबैजनालाई मलाई बनाउनु हुने, मसँग भेट हुनुहुने, मसँग भेट नहुनुहुने, यो भिडियो मार्फतबाट मलाई सुन्नुहुने, मलाई चिन्नुहुने, मलाई प्रार्थना गरिदिनु हुने त्यस्ता नामहरू त कति छन् है त। सबैलाई सम्झेर म नमस्कार गर्दै आजलाई मेरो भिडियो यतिमै अन्त गरेँ। 15 मिनट 52 सेकेन्ड, 53 सेकेन्ड, 16 मिनटको भएछ। तपाईँको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, शान्ति रहनुहोस्, परिवारलाई माया गर्नुहोस्। Have a good day है त, शुभरात्रि।